यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक सुरेन्द्र केसी डाक्टर साहब,
हजुर,
नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
ल हस्, धन्यवाद।
अब जेनजी पुस्ताको कारणले आन्दोलन सफल भयो होइन, नयाँ सरकार पनि बन्यो, सुशीला कार्की देशको पहिलो महिला प्रधानमन्त्री उहाँको लागि अहिले तपाईँसँग के के छ त सुझावहरू?
हजुर हजुर। अब सुझाव त कथा नदोहोऱ्याउँ भन्ने हो, पुरानो प्रवृत्तिको पुनरावृत्ति नहोस् भन्ने हो, राष्ट्रहरूको सम्पत्ति जाँचबुझ र राष्ट्रियकरण भन्ने हो, जे जति क्षति भएको छ त्यसको न्यायिक जाँच भन्ने हो। मलाई लाग्छ सबभन्दा समसामयिक माग त यही नै होला। अब यदि कसैले सुन्छ भने मेरो तर्फबाट यही मागहरू राष्ट्रको समक्ष प्रस्तुत छ।
होइन, अब भ्रष्टाचारलाई कारवाही कसरी गर्ने, कुन प्रक्रियाले गर्ने? 46 सालका छ नि जुन यताको कुरा गर्ने हो भने धेरै मान्छेहरू शक्तिमा पुगे, मन्त्री बने, प्रधानमन्त्री बने। अब कर्मचारी तन्त्रको कुरा गर्ने हो भने धेरै मान्छेहरू छन्, उनीहरूलाई के गर्ने? तपाईँसँग के छ भन्नुहोस् न, अहिले कसरी जाँदाखेरि त्यो वैधानिकता प्राप्त हुन्छ?
होइन, यो विशेष परिस्थितिमा वैधानिकता अवैज्ञानिकता भन्ने कुरा हुँदैन। विशेष परिस्थितिमा विशेष र आवश्यकताको सिद्धान्तको आधारमा निर्णय गर्नुपर्ने हुन्छ। अब त्यसमा विधान, कानुन, ऐन, दफा, उपदफा, नियमावली, निर्देशनालय यस्तो खोज्न थाल्यो भने त समाधानै निस्किँदैन। ढ्याक ढ्याक निर्णय गर्ने हो। किनभने अहिलेको युवा पुस्ताको माग चाहिँ के छ भने भ्रष्टाचारले नै हामी यहाँ आइपुग्यौँ, यहाँ योग्यता क्रम भएन, परिवारवाद हाबी भयो। अब मैले नै यी कुराहरू कतिचोटि तपाईँसँग नै गरेका थिएँ, अब उहाँहरूले पटक्कै मानिदिनु भएन। त्यसको पराकाष्ठा चाहिँ यसपटक विस्फोट भएको छ। फेरि चाहिँ किन्तु परन्तुतिर लाग्यो भने कथा दोहोरिने खतरा हुन्छ र अर्को किसिमको दौर यहाँ सुरु हुन्छ। त्यसले क्षति मात्रै दिन्छ, समाधान दिँदैन। समाधान नदिने कुरा मैले त अहिले गर्नै हुँदैन।
जस्तो अब समस्याको समाधान त हुनैपर्छ होइन। अब मन्त्रीमण्डल आज सानो आउला होइन, कस्तो मान्छेलाई मन्त्री बनाउने भन्ने बारे त्यहाँ चाहिँ भर्चुअल मिटिङ सुरु भएको छ, भोटिङ सुरु भएको छ। के होला मन्त्री छान्नको लागि समस्या आउँछ कि आउँदैन जेनजी पुस्तामा?
अब नेपाली हुन्, अब उनीहरूमा आत्मकेन्द्रित हुन्छ, व्यक्तिवादी हुन्छन्, उनीहरू स्वार्थी हुन्छन्। समस्या नआउने भन्ने त कुरै छैन, आइहाल्छ। तर प्रधानमन्त्रीले चाहिँ अलिकति हिम्मतका साथ अब ठोस निर्णय गर्नुपर्ने हुन्छ, ठोस व्यक्तिहरूलाई त्यहाँ पुर्याउनु पर्ने हुन्छ। अब गलत व्यक्तिहरू, स्वार्थी व्यक्तिहरू त्यहाँ पुगे भने फेरि कथा दोहोरिन्छ। पुरानो कथा चाहिँ अब अहिले पढ्नुकै के छैन, त्यसले विनष्टभन्दा अर्को केही पनि ल्याउँदैन। अब नेपाली समाजले पनि सोसियल अडिट गरेकै छ। त्यो अडिटिङ भइसकेका मानिसहरूबाट चाहिँ सानो 12-15 जनाको चुस्त दुरुस्त चाहिँ अन्तरिम सरकार बनाएर लक्ष्यतर्फ जानुपर्छ। अब फेरि पुरानै कुरा तेरो मेरो हाउस विघटन गर्नुहुन्छ कि हुँदैन, कानुन वैज्ञानिक यस्तो भन्न थाल्यो भने त फेरि कथा दोहोरिन्छ, फेरि अर्को जेनजी आउँछ, अर्को समूह सकिन्छ, अनि देश अफगानिस्तान हुन्छ, हामी सकिन्छौँ। त्यस्तो कुरै गर्नु हुँदैन मैले त अहिले चाहिँ।
होइन, संसद विघटन अमान्य भनेर भनेका छन् आठ दलले। अब संसद विघटनै ठिक भएन, असंवैधानिक भयो भने काङ्ग्रेसको पनि भनाइ छ।
अनि संवैधानिक दायरामा भएको आन्दोलन हो र अहिलेको के भनेको केटाहरूले मैले बुझ्दै बुझिनँ, यिनीहरूसँग अलिकति सोच हुँदैन क्या हो? यो त संविधानलाई नै पल्टाउने गरी, राज्यलाई नै झुकाउने गरी भएको आन्दोलन होइन। त्यो बेला चाहिँ 81 जना माओवादीका प्रतिनिधिहरू सांसद भएर भित्र छिरेका थिए, त्यो संविधानले दिएको थियो। त्यो यही संविधानको कुरा गर्ने भने केपी ओलीले हाउस विघटन गरेका थिए, त्यो संविधानको धारामा थियो। त्यो केटाहरू कुरा बुझ्दैन कि क्या हो? त्यो ढिङ्गै गर्नु हुँदैन। अब यो विशेष परिस्थिति हो, विद्रोहबाट आएको स्थिति हो, राज्यले हात उठाइसकेको स्थिति हो। नयाँ व्यवस्था गर्नको लागि अन्तरिमकालीन व्यवस्था गरिएको रामचन्द्र पौडेलले अब अन्य जेनजी साथीहरूको पनि परिपक्वता पूर्ण चाहिँ सुझबुझपूर्ण भनेको छ रामचन्द्र पौडेलले। यो एउटा वे आउट निकालेको छ। दलहरूले निर्णय गर्नुहुन्न। फेरि राष्ट्रपतिले आह्वान गरेको छ, योभन्दा अर्को उपाय थिएन, मैले बुद्धि पुर्याएर यो गरेको हुँ, सबैको साथ चाहिन्छ भनेको छ। हामीले अब ढिङ्गै गर्नु, देश त जिरो ग्राउन्डमा आएको छ, केटाहरू कुरो बुझ्दैन कि के हो?
होइन, काङ्ग्रेस एमाले माओवादीको भनाइ के छ भन्दाखेरि अहिले निकास आउँदैन। अब
त्यस्तो कुरै गर्नु हुँदैन। थाहा छ उनीहरूलाई प्रधानमन्त्री आवास निवास छैन, प्रधानमन्त्री कार्यालय छैन, सर्वोच्च अदालत छैन, स्वास्थ्य मन्त्रालय छैन, अख्तियार छैन, केही नै छैन। 75-77 मध्ये 75 गाविसहरू वडा समितिबाट चाहिँ लुटिएका छन्।
अनि अहिले पनि हामीले झगडा गर्ने हो भने हामी सिद्धिँदैनौँ। यो देश सिद्ध्याउने कुरा हो र देश सिद्ध्याउनेतिर लाग्नु हुँदैन। पुर्खाले बडा मेहनत गरेर जोडेको देश हो, भोलिको पिँढीलाई चाहिँ हस्तान्तरण गरिदिनुपर्छ। जेनजी भनेर नयाँ पिँढी आएको छ, त्यो पिँढी नै आशाको केन्द्र हो। त्यसले नै त्याग बलिदान गरेर आजको स्थिति आयो। त्योसँग के भिजन मिसन छ त्यसले पनि त्यो कुरा प्रश्न पार्नुपर्छ। तर हामीले लडाइँ झगडा कलह गऱ्यौँ भने हामी विनष्टतिर जान्छौँ। म चाहिँ यो देश सकियोस् भन्नेपट्टि छैन, सानो धिपधिपे भए पनि बलोस्, त्यसका लागि हामीले थोरै भए पनि तेल हाल्नुपर्छ। यसमा अग्नि थप्ने काम चाहिँ मैले लेख्दा कसैले पनि गर्नु हुँदैन।
होइन, अहिले दलहरूले छ नि पहिला आफूभित्र अग्नि परीक्षाको कुरा गर्दाखेरि, आत्मसमीक्षाको कुरा गर्दाखेरि, सच्चिने कुरा गर्दाखेरि अझै पनि उनीहरू तयार छैनन् क्या। उनीहरू के भनिरहेछन् भन्दाखेरि संसद विघटन गलत भयो भनेर, असंवैधानिक भयो भनिरहेछन्। अहिलेको निकास भनेको अब निर्वाचन हो भनेर राष्ट्रपतिले भनिसक्नु भएको छ होइन। फागुन 21 गते निर्वाचन 6 महिनाभित्र, त्यतातिर दलहरू जान अझै तयार भएनन्।
अब त्यसो हो भने त विनष्ट हुने कुरा हुन्छ। अब कोही सकिनेपट्टि नै जान्छ भने त मलाई के भन्नु छैन। अब यहाँ सामान्यतया यस्तो कुरामा के हुँदो रहेछ, समयले पनि के देखायो भने दोषीभन्दा निर्दोषीहरू कोपित हुँदा रहेछन् होइन। आर्जु देउपाको विवाद थियो, त्यो कुरा सत्य हो, तर अलिकति सुधोमा त देउपै थिए, सबभन्दा कोपित उनी नै भए। अब चतुरीहरू भागेर कहाँ पुगे कहाँ पुगे। झलनाथ पनि अरू नेताभन्दा तुलनात्मक मैले देख्दा फटाइ गर्नेमा पछाडि नै थिए। उनकी श्रीमतीभन्दा पर्फेक्ट महिला लेडी त त्यो तहमा मैले देखेकै थिएन, जलेर आखिरी उनले मृत्युको नजिक पुग्नु पर्यो। भनेपछि यो बाटो किन लिन्छ यिनीहरू, मैले नबुझेको। अब हिजो मात्रै मैले थाहा पाएँ, तपाईँले त थाहा पनि पाउनुभयो कि पाउनु भएन, मिडियाले पनि त्यो ब्ल्याक आउट गरेको भन्ने छ। भीम रावलको घर पनि लुटिएको रहेछ, तपाईँलाई थाहा छ यो?
थाहा छ,
भीम रावलको घर पनि लुटिएको रहेछ। भीम रावल नै हुन् केपी ओली विरुद्ध झन्डा उठाउने, हुन् कि होइनन्?
सबैलाई थाहा छ त्यो कुरा।
अनि किन भीम रावल नै कोपित भयो त फेरि? यो प्रकारको सेलेक्टिभ स्याबोटेज भइरहेछ अहिले देशमा। अब यो कुरालाई अझ हामीले अब सहमति सम्झौतातर्फ, अब संयमतातर्फ नजाने हो भने भोलि के हुन्छ त? अर्को ग्रुप आउला, अर्को ग्रुपले आगजनी गर्ला, फेरि अर्को आउला, अर्कोले गर्ला। हिजो म चाहिँ चन्द्रगिरी केबल कार अवलोकन गर्न गएको थिएँ, पुरै ड्यामेज छ, भाटभटेनी पुरै ड्यामेज छ। मिनबहादुरले गल्ती गरेको थियो होला, त्यहाँ दस हजारौँ मान्छे रोजगार थिए, ती मानिसले के गल्ती गरेका थिए? यदि गैर कानुनी काम गरेको थियो भने त कानुन बमोजिम कारबाही गर्दा त भइ नै हाल्थ्यो नि। तर असामान्य स्थितिमा असामान्य हरकतहरू पनि हुन पुगेका छन्। सिंहदरबारले केही गल्ती गरेको थिएन नि त। स्वास्थ्य मन्त्रालय एसियाकै सबभन्दा राम्रो संरचना भएको मन्त्रालय थियो, के बिगारेको थियो त्यसले? प्रदीप पौडेलले बिगारेको थियो होला। न्यायाधीशहरू घुसिया थिए, भ्रष्ट थिए, जम्मैलाई थाहा छ। तर त्यो संरचनाको त केही पनि दोष थिएन नि त बिचरा, त्यो त हाम्रो धरोहर हो, जनताकै पैसा हो। जेनजी समूहलाई पनि चाहिन्छ होला, बिल्डिङ त उनीहरूलाई पनि चाहिन्छ होला, इतिहास त उनीहरूको पनि होला, उनीहरूका बाबुहरूले निर्माण गरेको धरोहर होइन यो। त्यो नाममा आज हामी स्याबोटेजतिर गइरहेछौँ भनेपछि कसले के भूमिका खेलिरहेछ भन्ने एउटा गम्भीर राष्ट्रिय सङ्कटको क्षण हो नि त। अहिले पनि लडाइँ गर्ने हामीले, त मन्त्री हुने, म प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, को गृहमन्त्री भएपछि के हुँदो रहेछ, कति पैसा कमाएपछि के हुँदो रहेछ भन्ने कुरा अझै बुझेन गोर्खाले। के चाहिँ भाषा बुझ्छ यो गोर्खा? यस्तो कुरा गर्नु हुँदैन, संयम हुनुपर्छ, सहमतितिर जानुपर्छ, नेताहरूले दलहरूले हात उठाउनुपर्छ। त्यहाँ भएको 3-4 लेयरको भ्रष्ट नेतृत्वलाई त राजनीतिमा फर्केरै आउन नदिने दलीय व्यवस्था हुनुपर्छ। बाहिरबाट हाउस विघटन हुनुपर्छ पर्दैन।
होइन, अझै पनि नेताहरूले चाहिँ नैतिकता लिएका छैनन्, जस्तो नैतिकता प्रदर्शन गरेका छैनन्। जस्तो अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्र अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल, नेपाल कम्युनिस्ट पार्टी यसका अध्यक्षहरूले अझै नेतृत्व हस्तान्तरण गर्नेतिर गएनन्, किन होला?
त्यसो भने उनीहरू त पाखण्ड हुन्, लोभी हुन्, पापी हुन्, उनीहरूले नै आजको स्थिति ल्याए, उनीहरूलाई अझै पाप गर्न मन छ। त्यस्तै कुरा गर्ने भने उनीहरू फिजिकल्ली समाप्त हुने स्थिति आउँछ भन्ने कुरा त समयले देखाइसक्यो त बाबा। त्यसकारण घनश्यामले त भनेकै छ यो असफल पुस्ता हो, असक्षम पुस्ता हो त भनेकै छ त घनश्यामले। अब आँखाको अगाडि सारा प्राप्तिहरू जलेर नष्ट भए, कहाँबाट आएका को आएका मानिसहरूले उनीहरूलाई यत्रो चुनौती दिए। हामी जस्तो कायर पुस्ता हामीले केही गर्न नसकेको हुनाले आज कलिला बच्चाहरूले जेनजीको नाममा यो नारा उठाए, यो झन्डा उठाए। अझै हामीले ढिङ्गै गर्ने? सबैको भूमिका गलत हो नि नेपालमा। मिडियाको भूमिका गलत हो, बौद्धिकको भूमिका गलत हो, नागरिक समाजको भूमिका गलत हो, सबैभन्दा माथि चाहिँ उच्च नेतृत्वको भूमिका गलत हो।
अझै हामीले ढिङ्नाइ गऱ्यौँ भने त हामी विनष्ट हुन्छौँ। यो विनाशै गर्ने ध्येय हो कि भने जस्तो देखिन्छ। यो जानेर हुँदैछ कि नजानेर हुँदैछ त्यो म भन्न सक्दिनँ, तर यो विनाशतिर जाने बाटो हो। योभन्दा बढी अर्धनाश, पूर्ण नाशभन्दा अर्धनाश ठिक हो भन्छ नि, अर्धनाश त हाम्रो भइ नै सक्यो। अब यो खण्डहरबाट उभिने कि नउभिने भन्ने प्रश्न मात्रै हाम्रो अगाडि छ। को हुन्छ को हुँदैन, हाउस विघटन गर्नु उचित कि अनुचित? आफूहरूले पनि विघटन गरे होइन हिजो, त्यो चाहिँ सही भयो त। अनि फेरि त्यही दलले त्यसलाई सही मानेर त गरेको होला नि त हिजो। अहिले त विशिष्ट परिस्थिति छ, हाउस विघटन भयो, योभन्दा अर्को विकल्पै थिएन। अब सही कि गलत भनेर लड्न थाल्यो भने त सिंहदरबार जलाउनु सही कि गलत, मान्छे मार्नु सही कि गलत, मान्छेको घरमा आगो लाउनु सही कि गलत, यसमा लडाइँ गरेर पार्ला सब आएर। त्यस कारणले यो गर्नु हुँदैन, हामीले हात उठाउनुपर्छ। हामीबाट भएको गल्ती युवाहरूको नाममा यस प्रकारले दण्डित हुने ठाउँमा पुग्यो। अब हामीले आत्मसमीक्षा गर्नुपर्छ, इतिहास दोहोऱ्याउनु हुँदैन, भविष्य हेरेर अगाडि जानुपर्छ। मैले चाहिँ भन्ने कुरा यति हो। अब साथीहरू बुझाइ के छ त्यो म भन्न सक्दिनँ।
त्यसमा अहिले चाहिँ नि दलको नेतृत्व हस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ।
त्योले मान्दैन, त्यसको समीक्षा हुनुपर्छ। अब जस्तो उषा किरणले त भनिराखेको छ केपी ओलीलाई त पार्टीबाटै निकाल्नुपर्छ भनेर, अब त्यो उनलाई पनि निकालेको हुनाले प्रतिशोधपूर्ण अभिव्यक्ति होला। तर म के भन्छु भनेदेखि यो स्थिति ल्याउने जिम्मेवार जति जम्मैलाई, जस्तो भनौँ न सबैभन्दा पछिल्लो पटक अत्यन्त नटोरियस भूमिका खेल्ने भनेको विद्या भण्डारी हो। लोग्नेको नाममा राष्ट्रपतिसम्म हुने, अझ फेरि फर्केर आएर प्रधानमन्त्री हुन्छु भन्ने चाहना राख्ने यो प्रवृत्तिलाई त फेरि टाउको उठाउन दिनु भएन नि त। यो जगबाट हेर्नुपर्छ, सोच्नुपर्छ। अब जस्तो भनौँ न शेरबहादुरको स्वास्नी, शेरबहादुरको स्वास्नीको नेपालको लोकतान्त्रिक आन्दोलनमा के योगदान छ ल भन्नु त? अब दलभित्रबाट उनीहरूले उनलाई ठिक ठाउँमा राख्न सकेको भए आज जेनजी आउनु पर्ने थिएन नि त। तर दलले अब देखिरहेको थियो यसपछि प्रधानमन्त्री शेरबहादुर हुने, कार्यवाहक अध्यक्ष आर्जु हुने, अनि अनन्तकालसम्म उनीहरू शासन गर्ने। ओलीको कुरा यही थियो, प्रचण्डको कुरा यही थियो, अरूको कुरा यही थियो। अब हामी कायर केही गर्न नसक्ने, ऋषि धमला केही गर्न नसक्ने, सुरेन्द्र केसी केही गर्न नसक्ने, केटाकेटी आयो बिचरा जेनजी भनेर ज्यान पनि गयो, कतिको क्षति भयो कत्रो, यसको जिम्मेवारी त यही भ्रष्ट नेतृत्वले लिनुपर्छ होला नि त।
होइन, भ्रष्ट नेतृत्व अझै पनि हालिमुहाली गरिरहेको छ देशमा। हेर्नुहोस्, उनीहरू सत्ताबाट त बाहिर, तर पार्टी नेतृत्वमा छन् क्या। मेरो प्रश्न त्यहाँनिर हो।
होइन, पार्टी नेतृत्व त उनीहरूको पार्टी हो। पार्टी सङ्कटमा भएका बेला, आफूमाथि आइलागेको बेला उनीहरूले हात उठाउने भन्ने कुरा त हुँदैन। तर मेरो भनाइ के भने समष्टिमा भन्नु पऱ्यो, उनीहरूले स्थितिको मूल्याङ्कन, अब अहिले प्रधानमन्त्री भागेर निर्वासित हुनुपर्ने स्थिति भएको छ। शेरबहादुर देउपाको त्यो हालत भयो, उनले त्यहीँबाट सम्बोधन गर्नुपर्ने, हाम्रो कारणले यस्तो भयो, अब चाहिँ अर्को पिँढीका साथीहरूलाई म आह्वान गर्छु, यहाँसम्म हामीले गऱ्यौँ र यो फल भोग्यौँ भने अब कथा दोहोऱ्याउनु हुँदैन, तपाईँहरू अगाडि आउँ। आफूले उहाँहरूले स्वेच्छाले भन्नुपर्ने हो नि त। उहाँहरू भन्नुहुन्न भने, स्वेच्छाले हात उठाउनुहुन्न भने समयले उहाँहरूलाई हात उठाउन बाध्य बनाउँछ। समय पर्खिने कि आफै निर्णय गर्ने छनौट उहाँहरूको हो। तर दुईटा भन्दा तेस्रो छुट उहाँहरूलाई छैन कि उहाँहरूले समयले दण्ड दिन्छ, त्यो बागमतीमा लगेर चोपलेर चाहिँ गोद्ने कुरा हो, होइन भने हात उठाउनुपर्छ, उनीहरूले माफ पाउनुपर्छ। जेनजीहरूसँग हामी नै आह्वान गर्छौँ, समयसँग हामी नै आह्वान गर्छौँ, योभन्दा बढी नगरौँ। उनीहरू दण्डित भइसके, उनीहरू सिद्धिसके। अब सिद्धिएको माथि बिपीले त्यही बेला भनेको थिए, पञ्चायत मरेको घोडा हो, मरेको घोडामाथि चाबुक हान्नुको कुनै पनि अर्थ छैन। यिनीहरू पनि मरेका घोडा हुन्, यिनीहरूमाथि चाबुक हान्नुको केही पनि अर्थ छैन। अब हामी उठ्नुपर्छ, जुट्नुपर्छ, संयमित हुनुपर्छ। एकअर्कालाई गाली गरेर हामी कहीँ पुग्दैनौँ, चक्किनु हुँदैन, यो देश रहनुपर्छ। भावी पिँढीले हाम्रा गल्तीहरूलाई सच्याउनुपर्छ र हामीलाई उभ्याउनुपर्छ। मैले देख्दाखेरि यो मात्रै विषयवस्तु छ, बाँकी सब गफको लागि हो। तपाईँले नै करोड अन्तर्वार्ता लिइसक्नुभयो होला, काहीँबाट केही उपाय आयो त कहिले? हरेक आउँछन् म भन्छन्, हरेक
आउँदै आएन, लगातार इन्टरभ्यू लिएको छु अब बिहानदेखि बेलुकासम्म, समस्या समाधान हुँदैन।
त्यस्तो हुन्छ। किनभने उनीहरूले आफूलाई केन्द्रमा राखेका छन्, होइन? कोही आएर झगडा गर्न चाहन्छन्, अधिकांशले त मै ठुलो, मै जान्ने, मै वीर यो मात्रै भन्छन्। समयले देखायो कि कोही पनि वीर थिएन यहाँ। वीर थिए भने तिनै वीर थिए जसले यो देशको लागि आफ्नो ज्यान चाहिँ अर्पित गरेर गए। अहिले पनि जेनजीमा जसले ज्यान समर्पित गर्यो उनीहरू नै भन्दैछन् यति हुँदासम्म कसैले हामीलाई आजसम्म पनि हलो भनेको छैन। पीडित त पीडितै हुँदो रहेछ नि त। हिजो पनि शहीद परिवारहरू त्याग बलिदान गरेर आउनेहरू अहिले पनि मोहन चन्द्रहरू मागेर हिँडिराखेका छन्। त्यो ठाउँ कसले लियो?
उनीहरूलाई हामीले कारवाही गर्नुपर्नेमा पुरस्कृत गऱ्यौँ। त्यो नभएको देखेपछि जेनजी समूहले आएर भाटे कारवाही गर्यो। यही हो नि त कुरा त, सही होइन तर भएको यही हो। त्यस कारण
होइन, अब घाइते परिवारको पीडा डरलाग्दो छ, घाइतेहरूको पीडा डरलाग्दो छ होइन। अस्ति रिपोर्टर्स क्लबमा शहीद परिवार आएर पत्रकार सम्मेलन गरे होइन, उनीहरूले रोएर भने, भावविभोर हुँदै भने, उनीहरूलाई न्याय चाहिएको छ, शहीद घोषणा भएको छैन अहिलेसम्म होइन, समस्या छ। यो पीडा चाहिँ जताततै देखिन्छ क्या।
अब यही हो समस्या। अब जेनजी भनेर 13 देखि 27 उमेर समूहकोले यो सब गरेको भन्ने छ। आखिरी यो सब सञ्चालन गर्ने टेकअप कसै अर्कोले लियो, अब देखिरहनु भएको छ। त्यसपछि के भयो, जहिल्यै पनि एजेन्डा एउटाले उठाउँछ, त्यसको अपहरण अरू कसैले गर्छ। केपी ओली यसकै लागि धेरै नै विवादित भए। आजका सबै एजेन्डाहरू माओवादी र मधेसवादीले उठाए। अब अहिले माओवादी नै भागेर भाग्रे भाग हुनुपर्ने स्थिति आयो। केपी ओलीलाई चाहिँ गोरु गाडे भन्थे, आखिरी गोरु गाडे नै ठेला गाडी चलाउन थाले। यो सब त हामी देखिरहेछौँ नि त। यस्तो किन भयो त भन्दा हामीले धेरै अपेक्षा गरेका थियौँ। तपाईँले घरमा गएर कति अन्तर्वार्ता लिनुभयो प्रचण्डले, हेर्नुहोस् त परिवारवाद कस्तो हाबी थियो। अहिले भाग्नु पऱ्यो कि परेन? जङ्गलको बास भयो कि भएन? ठुल्ठुलो बिल्डिङ दरबार मात्रै बनाएर त केही पनि हुँदो रहेछ नि त। यति पनि बुझ्न नसक्नेलाई दुर्भाग्य समयले नेता मानेर यहाँसम्म ल्यायो, जसलाई हामीले बोक्नु पर्यो। हामी भरिया भएनौँ, भरिया हौँ हामीहरू यिनका। अब अहिले जेनजी समूहमा पनि त्यही भरिया बनाउने दुष्प्रवृत्तिको पुनरावृत्ति हो भने त्यो ठुलो धोका हुन्छ। त्यस्तो गर्नु हुँदैन, हामीले ढिङ्ने गर्नु हुँदैन। चाँडो चाँडो निर्णय गरेर यही एजेन्डा जेनजीले उठाएकै एजेन्डा, जेनजीले गरेको कर्म भनौँ न, भ्रष्टहरूले गर्दा आज हाम्रा छोराछोरी खाडीमा, यिनका छोराछोरी गाडीमा। अहिले तपाईँ भन्नुहोस् त, कोही पनि माथिल्लो लेयरको नेतृत्वका शाखा सन्तानहरू देशभित्र बन्द व्यवसाय व्यापार एक त उनीहरूले ठिकै गरे जस्तो पनि देखिन्छ, किनभने यहाँ भएका भए त मारि पनि सक्ने रहेछन् उनीहरू, ज्यान बचाएर उनीहरू। अस्ति पशुपति शमशेरले मसँग टकमा पनि भनेको थिएँ क्या, 7 सालको क्रान्तिमा हाम्रा बाबुहरूले देश बाहिर राख्नुको मुख्य कारण चाहिँ हामीलाई सिद्ध्याइदिन्छन्, हाम्रो वंश अन्त्य हुन्छ भनेर पनि हो भन्थे। त्यो कथा अहिले पनि कायम छ। न इतिहास पढ्ने, न आचरण ठिकसँग गर्ने, न राइट म्यान राइट प्लेस गर्ने, यस्तो धन्धुकारी, यस्तो दुष्प्रवृत्ति नेपालीहरूमा हुन्छ भन्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ थिएँ क्या। हिजो म चन्द्रागिरी हेर्न गएँ, के गल्ती गरेको थियो त्यो संरचनाले? एक वर्षसम्म चाहिँ पर्यटकहरूको लागि बुक थियो चन्द्रागिरी हिल, करोडौँ रुपियाँको क्षति त्यहाँ भइराखेको छ। ड्यामेजबाट अर्को करोडौँ क्षति भयो। भाट बढ्ने कुरा मैले अघि पनि गरिहालेँ। यो महान काम हो र यो बहादुरी काम हो र यो सिंहदरबारको कुरा छोडिदिउँ। प्रतिनिधि सभा विघटन गराउने, त्यहाँबाट अनेक कुकर्म भएको हुनाले नालायक अयोग्य नेताका स्वास्नीहरू, गर्लफ्रेन्डहरू, बोयफ्रेन्डहरू थुपार्ने घृणित थलो भएको हुनाले ल घृणा थियो त्यहाँ। तर सिंहदरबार त हाम्रो देशको इतिहासको धरोहर हो नि त। भ्रष्ट न्यायाधीशहरूले कहिल्यै पनि समयमा फैसला नगर्ने, गरिहाले पनि सेटिङमा गर्ने हरकत गरेका थिए। तर त्यो बिल्डिङले त केही बिगारेको थिएन बाबा, त्यो त जेनजीलाई पनि चाहिन्छ होला नि त। जेनजीको न्यायाधीश हुन्छ ल भोलि, त्यसले पनि गएर बस्नुपर्छ होला नि त। त्यस कारण समीक्षा गर्ने कि नगर्ने, निर्मम तरिकाले समीक्षा गर्दै अहिलेसम्म भएको कुरालाई चाहिँ हामीले एउटा क्षमा भावबाट हेर्दै भोलिको मार्गचित्र तय गरेर अगाडि नबढ्ने हो भने मलाई लाग्छ अब नेपालमा अफगानिस्तानको कथा दोहोरिन्छ। हेर, आज अफगानिस्तानमा यही कारणले एकले अर्को घरलाई हान्ने, अर्कोले अर्को नेतालाई हान्ने गर्दा गर्दै गर्दा गर्दै 4 रेक्टर स्केलको भुइँचालोलाई सामना गर्न सक्ने क्षमता त्यहाँ नभएको हुनाले आज अफगानिस्तान जलिराखेको छ, रोइराखेको छ। साउथ एसियामा सबभन्दा राम्रो सभ्यता र भूमि भएको देश हो नि अफगानिस्तान। अयोग्य नेतृत्व भएर आपसमा लडालड गरेर गर्यो भने के हुन्छ भन्ने कुराको कुरूप दृष्टान्त। त्यस कारण ज्ञानीले पढेर सिक्नुपर्ने हुन्छ, ज्ञानीले चाहिँ, अज्ञानीले पढेर मात्रै सिक्ने कुरा हुन्छ। हामी पढेर पनि नसिक्ने, किन पढ्दै नपढ्ने, 8 क्लास पढेको अर्थमन्त्री हुने, एसएलसी पनि पास नगरेको चाहिँ प्रधानमन्त्री हुने, पढ्ने त कुरै आएन, त्यस्तामा ज्ञान हुने भन्ने कुरै आएन। पढेर पनि नसिक्ने हो भने सकिँदैन ऋषि धमलाजी। अब पढिसक्यो, अब त सुध्रिने भन्दा अर्को त हामीलाई छुट्टै छैन, सुध्रिनु पर्छ।
होइन, सुध्रेनन्, अझै पनि सुध्रेनन्। मेरो प्रश्न त्यहाँनिर हो।
त्यो सकिनु पर्यो। बागमतीमा चाहिँ नाङ्गेझार बनाएर भाटै भाटाले दिन्छ अर्को समूहमा आएर, त्यसपछि सुध्रिनु पर्यो। दुईटा मात्रै उपाय छ सुध्रिने, कि त्यसरी सुध्रिनु पर्यो कि उसरी सुध्रिनु पर्यो। मेरो आह्वान चाहिँ के भने जे स्थिति अहिले आइपुगेको छ यसैलाई हामी शिक्षा मानौँ र भोलिको मार्गचित्र तय गरेर अगाडि बढौँ। म त यसमा कुनै किन्तु परन्तु देख्दिनँ। अहिले पनि ल्याङल्याङ गर्ने हो भनेदेखि सकिने कुरा हो। अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन भने चाहिँ अब योभन्दा बढी त भन्न सकिँदैन। त्यस कारणले हामीबाट जे भइराखेको छ कहिले पनि ठिक भइराखेको छैन। ठिक हुन खोजेको कुरालाई फेरि गलत अध्यायमा लगेर चाहिँ च्याप्टर क्लोज गरिदिने हाम्रो विगत छ। हामीले यो विगतबाट सिक्नु पर्यो। उज्यालो भविष्य हेरेर रात त पर्छ नि, तर हामी आशावादी कहाँ हुन्छौँ भने अवश्य दिन हुन्छ, घाम झुल्किन्छन् र हामीले नयाँ यात्रा थाल्छौँ। त्यसरी लिनुपर्छ, त्यसरी बुझ्नुपर्छ। बुझ्ने हो भने, अब नबुझ्ने हो भने हामीले घोटेर प्याउनु त सक्दैनौँ। अब यति हो बौद्धिकले भन्ने कुरा, त्यति कुरा मैले तपाईँलाई भने।
होइन डाक्टर सुरेन्द्र केसी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, समस्या छ, समाधान हामीले गर्नुपर्छ, मिलेर गर्नुपर्छ, अहिले अर्को विकल्प छैन होइन, किनभने देश बनाउनै छ, देशलाई बचाउनु छ। तर अब समुदाय नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू अब खारेज गर्ने भनेर जेनजी समूहले भनेको छ।
सबै खारिज गर्नुपर्छ। प्रतिनिधि सभा विघटन हुने बित्तिकै बाँकी रहेका जम्मै खारेज हुनुपर्छ, एउटा पनि रहनु हुँदैन। तर त्यहाँ को पठाइन्छ भन्ने कुरा नै हाम्रो भोलिको परीक्षा हुन्छ। कथा दोहोरियो भने त अनि के मतलब हो त त्याग र बलिदानको? मैले देख्दाखेरि जेनजी समूहले त्यो भने पनि गलतको सुरुवात त भइ नै सकेको छ। किनभने यो त 13 र 27 समूहको कुरा हो। ठिक छ, हामी कायर रहेछौँ, नालायक रहेछौँ, एकपल्ट उनीहरूलाई अगाडि बढाइदिउँ न त, जम्मै कुरा उनीहरूलाई दिउँ न त एकपल्ट। के भिजन मिसनबाट भन्नु पऱ्यो, उनीहरूले यत्रो क्षति गराएका रहेछन्, हेरिहाल्नु न त। त्यो पनि हामीलाई त हेरेकै हो त बाबा। सुरेन्द्र केसी कस्तो बोल्छ भन्ने कुरा दुनियाँलाई थाहा छ, सुशीला कार्कीको न्याय प्रणाली के हो भन्ने कुरा पनि दुनियाँलाई थाहा छ, हामीलाई त हेरेकै छ त बाबा दुनियाँले। ऋषि धमलालाई हेर्न केही बाँकी छ अब? ऋषि धमलाबाट केही अर्को कुरा आउँछ भनेर कल्पना गर्न सकिन्छ? अब हेरेकै छ त ऋषि धमलालाई। नयाँ ल्याउनु, सानो ऋषि धमलाको नाति पुस्ताकोलाई ल्याएर ऋषि धमलाको ठाउँमा राखिदिउँ, सिद्धिहाल्यो नि त। अब
अब पुस्तान्तरणको लागि अहिले जेनजी समूहलाई देशको नेतृत्व गर्न दिनु पर्थ्यो।
यो पुस्तान्तरणको प्रश्न होइन, तपाईँलाई नै मैले कतिचोटि भने यो पुस्तान्तरणको प्रश्न होइन, यो सोचान्तरण सहितको पुस्तान्तरणको प्रश्न हो। सबभन्दा पहिला सोच बदल्नु पर्यो ऋषिजी। तपाईँको जे ह्याबिट छ नि, सुरेन्द्र केसीले भनेर सुध्रिन्छ अब? ल भन्नु त, सुध्रिँदैन नि। तपाईँको त जुन एटिच्युड बन्यो बन्यो, तर तपाईँको छोराबाट म अपेक्षा गर्न चाहन्छु त्यो सम्भव छ क्या। किनभने 18 वर्ष वरिपरिको उमेरमा नै मान्छेले आफ्नो एटिच्युड, आफ्नो स्वभाव जस्तो बनाउने सेट भइसक्छ अरे क्या। सुरेन्द्र केसी अब यस्तो त्यस्तो भनेर अब सम्भव छैन। जे मेरो बानी लाग्यो लाग्यो। यी बुढा केपी ओलीलाई भन्नुहोस् न, हरेक पाठ केपी ओलीले व्यवहारद्वारा सामना गरिसकेको स्थिति छ कि थिएन त? टु टर्मको सिस्टम ल्याउनु भयो, वामदेवहरूलाई हेरेर ल्याउनु भयो, 70 वर्षको उमेर ल्याउनु भयो, अरूलाई नै हेरेर लिएर आउनुभयो। घनश्यामले त भनेकै थियो अब 70 वर्षको उमेर छ, यी नेताहरू 80 पुगेपछि फेरि यो 80 हुन्छ भनेको थियो कि थिएन घनश्यामले? नभनेको होइन नि त, नऔल्याइएको होइन नि त। तर त्यो पुस्तान्तरणको प्रश्नै थिएन, सोचमा कहिले पनि परिवर्तन आएन। अब पढाइ लेखाइ, आर्जु देउपाको पढाइ थिएन र अमेरिकाबाट डक्टरेट गरेकी हुन्, तर खोइ त। त्यसकारण यो चाहिँ पुस्तान्तरणको प्रश्न होइन, यो सोचान्तरण। अलिकति गगन थापाले लक्षण देखायो नि त, हामीबाट गल्ती भएको, हामीले कोसिस, त्यो कुरा सही हो नि त, कोसिस नगरेको होइन, तर केही पनि लागेन। किनभने केन्द्रीय कमिटीमा 80% को होल्ड थियो शेरबहादुर देउपाको, र उनले चाहिँ तपाईँ देखिरहनु भएको छ, कर्ण मल्लको नाम पटक पटक लिन्छु, तिनी चाहिँ शेरबहादुरका सहायक थिए, डडेलधुराकै मान्छे हुन्, तर यति कुटिल थिए, यति दुष्ट थिए शेरबहादुर देउपा, आफूपछि त्यहाँ आफ्नो छोरालाई भनेर अरूलाई टाउकै उठाउन नदिने दुष्प्रवृत्ति मनोभावना उनको मनभित्र थियो। आखिरी कर्ण मल्लले त्यो पार्टी नै छोड्नु पर्यो। यसरी पुस्ता दर पुस्ताको राजनीतिक भविष्य, राजनीतिक भाग्य, देशको भविष्य, देशको भाग्य माथि यिनीहरूले खेलवाड गरे। हामी रमिते भयौँ, मिडिया रमिते भयो, बौद्धिकहरूले केही गर्न सकेनौँ, नागरिक समाज झोले भयो, कर्मचारीहरू भ्रष्ट भए। यो सब त युवाले हेरिराखेको रहेछ नि त। अब पनि यो अवसरलाई पनि हामीले जसरी जेनजीले भनेको छ त्यो भने अनुसारको व्यवहारमा रूपान्तरण गरेनौँ भने अनि समाप्त हुँदैन यो देश। त्यसको पनि साथी बस्ने हो हामीले, त्यो गल्ती गर्नु हुँदैन। अब अहिले पदको कुरा होइन, अब अहिले प्रतिष्ठाको कुरा होइन, अब मेरो के हुन्छ तेरो, अब जति पनि क्षति भएको छ राष्ट्रिय क्षति, त्यो पुर्ताल गर्ने भनेको हामीले अहिलेसम्म राष्ट्रलाई जसरी चाहिँ लुटेका छौँ त्यो लुटको सम्पत्तिबाट मुलुकलाई पुनर्स्थापना गर्नुपर्छ।
अहिले सबैले त्याग गर्नुपर्छ क्या सुरेन्द्रजी, त्यागको भावना हुनु पर्यो, इमान्दारिताको भावना हुन पर्यो, नैतिकता हुनु पर्यो।
भ्रष्ट कर्मचारी
देशमा अहिले छ नि समस्याको समाधानको लागि दूरदर्शी नेतृत्व सुशीला कार्की हो कि होइन तपाईँको विचारमा?
त्यो हो कि होइनको विवादै छैन। अब उहाँ प्रधानमन्त्री भइसक्नुभयो, हामी जम्मैले मिलेर उहाँलाई सफल बनाउनु पर्यो। अब अझै पनि क्याबिनेट विस्तार गर्न बाँकी नै छ। मेरो भनाइ के छ भने त्यहाँ पुराका पुरा जेनजी समूह आउनुपर्छ। सुशीला कार्की एकजना माथि भइहालिन् होइन, त्यो सही भयो गल्ती भयो त्यतातिर नजाउँ, किन भइ नै सक्यो। बाँकी जे हुन्छ त्यहाँ चाहिँ 13 देखि 27 वर्ष उमेर समूहको मान्छे लगेर हालिदिनु पर्यो। खास गरी जसले त्याग बलिदान गर्यो, के कारणले त्याग गरेको, के कारणले बलिदान गरेको, उनीहरूसँग के मिसन छ, के भिजन छ, ती मानिसहरू त्यहाँ लगेर एडजस्ट गरिदिउँ र उनीहरूले भनेअनुसार, किनभने माओवादीले जनयुद्ध भन्थे, भनेअनुसार गरेनन्, आखिर त्यो पनि धनयुद्ध नै रहेछ। अरूहरूले त्यत्रो त्याग बलिदान गरे, लोकतन्त्र भन्थे, लोकतन्त्र होइन नि, लोकनेता ठाउँमा स्वास्नी ल्याउनु लोकतन्त्र हुन्छ? राष्ट्रपति जस्तो पद नेताको स्वास्नी भएको आधारमा दिने त्यस्तो हुन्छ? मेयर जस्ता पदहरू नेताको बुहारी भएको छोरी भएको त्यस्तो पनि लोकतन्त्र हुन्छ? तपाईँको विचारमा हुन्छ त्यस्तो?
त्यो त
तपाईँको ठाउँमा तपाईँको दुलैलाई ल्याएर राख्दा, भोलि नै राख्दा तपाईँले त्यस्तो हुन्छ? त्यस्तो ऋषि धमलाको काम ऋषि धमलाको दुलैबाट अहिले कहिले सम्भव हुन्छ त त्यस्तो? तर साउथ एसियामा त्यस्तो परिकल्पना गरियो, त्यो रङ परिकल्पना थियो, त्यस्तो हुँदैन। योग्यता क्रम हुनु, डेमोक्रेसी भनेको योग्यता क्रम हो, जवाबदेहिता हो, पारदर्शिता हो। केपी ओलीले हाउस विघटन गरे, त्यहाँभित्र महान्यायाधिवक्ताहरू थिएनन्, त्यहाँभित्र कानुनी सल्लाहकारहरू थिएनन्, के आधारमा उनीहरूले हाउस विघटन गर्न हुन्छ भनेर के आधारमा उनीहरूले राय सुझाव दिए होला ल भन्नु त? त्यति पनि थाहा थिएन होला त केपी ओलीलाई। तर उनी त्यसपछि पनि सुध्रेनन्, समस्या त्यो हो। अब जेनजीले यत्रो हिम्मत गर्यो, के मिसन भिजनमा उसले यो सब गरेको त? त्यो त उसलाई मात्रै थाहा छ नि त, सुरेन्द्र केसीलाई थाहा छ? जसको नीति त्यसको नेतृत्व। यो त पुष्पलालका पालादेखि चलेर आएको रीति हो, जसको नीति त्यसको नेतृत्व। अहिलेको जुन नीति भनेको जेनजीको हो, यसको नेतृत्व पनि मैले लेख्दा जेनजीकै हुनुपर्छ। तर अब प्रधानमन्त्रीको कुरा त भइ नै सक्यो, त्योभन्दा अरू जे हुन्छ त्यहाँ 100% जेनजी जानुपर्छ, उनीहरूको मिसन भिजन अनुसार देश चल्नुपर्छ, हामीले साथ सहयोग दिनुपर्छ र भविष्यको मार्गचित्रमा लामबद्ध हुनुपर्छ। यो मात्रै अहिले देशको अगाडि एउटा लक्ष्य देख्छु म। अब जोर जबरजस्ती गर्ने हो भने त गरिआइयो, फेरि गरौँ, अब मैले के भन्ने।
Thank you so much Surendra KCji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
Thank you so much.
ल।
यो हो नेपाली रेडियो नेटवर्क।